फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्।
गाइज, हामी चाहिँ आज गोदावरी घुम्दैछौँ। धेरै समयमा आएको आज हामी चाहिँ गोदावरी। यहाँ दिदीहरूसँग, यहाँ एकजना दिदी, यहाँ एकजना। हामी चाहिँ धेरै समय पछाडि आएको यता गोदावरी। यस्तो दामी अहिले आउनु चाहिँ एकदमै हरियाली रहेछ। अब यतातिर फुल भएकोतिर जान्छु म गाइज। खै मलाई देखाइदिनु त यहाँ मेरो लुक्स।
एउटा रोड तल्लो रोड के ओके गरेको छस्?
छैन, त्यतिकै आउनु।
फुइँकी फुइँन्छस् त।
रमाइलो भइरहेको।
घाम टलक टलक टल्किँदैछ, हुन्छ होला है। क्यामराम्यान त नहेरी पो खिच्छ।
अनि त्यसै पनि टल्किन्छु अनि फेरि।
यता के जानु होस्, एक आखिरी जङ्गलै हो, तर राम्रो छ है साथीहरू।
फुलहरू भएको ठाउँमा पनि म जान्छु, गाइजहरूलाई देखाउने छु। अहिले अब तपाईँहरूलाई देखाइदिन्छु। ल हिँड्नु त दुईजना लड्कीहरू। छैन, के पनि भएको छैन हौ।
के हजुरलाई थाहा छ नेपालमा फुल फुल्ने?
लु थाहा छ मलाई। यस्तो त हामी गाउँमा बाख्रालाई दिन्थ्यौँ घाँस।
नचिनी मेरो घर फुल जस्तो यही देखाएको
जस्तो त होइन हौ। लु हिँड्नु त, मेरो भिडियोमा देखाउँछु तपाईँहरूलाई। जुना दिदीको लाबर फेरि निकालेछ त। हिँड्नु न, हिँड्नु न अगाडि। त्यही पनि गइहाल्छु दा जसरी। राम्रो राम्रो।
के जानु म भो त के जानु यहाँबाट झरौँ है।
हँ, हिँड्नु न उता क्या। अँ, यता मास्टर पनि छ।
उता के जानु होला नि त। यहाँ यिनीहरूले के जाति सयपत्री
सयपत्री फुल रहेछ यहाँ।
गाईहरू देख्न सक्नुहुन्छ।
अँ,
यो चाहिँ के हो नि, सोपको जस्तो
यो चाहिँ के को फुल हो? उयो त्यहाँ नाम लेखेको छ त्यो त, तर ऊ भएछ।
उँचो हिँड्दैछ।
ल है, तर नि कस्तो राम्रो राम्रो फुलहरू हो क्या।
आँखा के हो
यो त हारे लसुन नि। ची नभन्नु न, मान्छेले कति दुःख गरेर रोपेको हुन्छ, तपाईँ चाहिँ आची भन्नु। यो के हो नि? यो कुन खालको तोरी जस्तो छ त? यो चाहिँ फुलिगएको रहेछ हौ। फुलै फुलको बगैँचामा भन्छ नि, त्यस्तै दामी दामी छ फुलहरू चाहिँ यहाँनिर। ल आमामा, फुलै फुल कसम भनेको। ल एकदमै फुलै फुल राम्रो छ है गाइजहरू। ल ल आए। ए आमामा, तपाईँहरू पनि आउने गाइजहरू फोटो खिच्नु फुलमा। म चाहिँ यहाँ फोटो खिचिदिन्छु दिदीलाई। यो फुलहरू देखेर मलाई चाहिँ घर जानु मन छैन। यहाँनिर चाहिँ कति धेरै मान्छेहरू पनि आउनु हुँदो रहेछ गाइज घुम्न। र अझ शनिबार भएको भए चाहिँ धेरै आउँथ्यो होला पिकनिकमा। यता फुलै फुल। सरर हावामा मन खोली। तलबाट झरौँ न, तलबाट पनि खिच्ने ठाउँ छ नि त फुलहरू।
अब म मात्रै किन अब फुलै फुलै हेरिसक्यो, त्यही फुल हो फेरि अब घर पो जानुपर्छ नि। त्यही फुल त अब फेरि
उहाँ पर पनि त्यहाँ ठुल्ठुलो रहेछ बर्छौ।
त्यही नभन्न हिँड्दा हिँड्दा खुट्टा दुख्यो, त्यताबाट बाटो उयो तर
दामी दामी गरे। ल म तपाईँहरूलाई दिन्छु सयपत्री फुल।